गराउन सकिन्छ। अहिले इन्टरनेट छँदैछ, टिभी मात्र हेर्न नि इन्टरनेट नभइकन टिभी हेर्न अब लगभग लगभग बन्द भइसकेको छ, टावर राखेर त गाह्रै गाह्रै भइसकेको छ। अब यसलाई एप्लिकेसन माध्यम अथवा अहिले विद्यमान हामीले सुन्ने रेडियो विजय एफएम केबाट सुनिन्छ भन्दाखेरि रेडियोबाट सुनिन्छ, मोबाइलबाट सुनिन्छ। यसलाई मोबाइलबाट सुन्ने बनाउन अहिले भर्खर सकिन्छ, गाह्रो छैन। वेब खोलेर पनि सकियो, मोबाइल एप्लिकेसन खोलेर पनि सकियो, अथवा आफ्नो छुट्टै स्टेसनभित्र बनाएर पनि बनाउन सकियो। यसको फिलोसफी के त भन्दाखेरि एक नम्बरमा हामीले इन्फर्मेसन दिनको लागि सबभन्दा बेस्ट आइडिया त्यो हुनसक्छ, कसैलाई भनिराख्नु परेन। हाम्रो सोर्स प्रयोग गरेर जति पनि रेडियो छन्, जति पनि टेलिभिजन छन्, उहाँहरूले यसलाई के गर्न सक्नुहुने भयो भन्दाखेरि फलो गर्न सक्नुहुन्छ। जस्तो नेपाल टेलिभिजनलाई सौजन्य भनेर कान्तिपुरले राख्छ भने जस्तो, रेडियो गैँडाकोटको सौजन्य भनेर विजय एफएमले राख्छ अथवा मुकुन्द सेन टेलिभिजनले राख्छ। हाम्रो गैँडाकोट टिभी भनेर यसले क्रिएट गर्छ आफै, त्यसले गैँडाकोट टिभीमा बोलेको कुरा लाइभ आउँछ, त्यसको सौजन्य भनेर मुकुन्द सेन टेलिभिजनले राख्नुहुन्छ। एकदम राम्रा कार्यक्रम, ठुला कार्यक्रम बनाउनु पर्यो, सकिन्छ भने गराए भयो, नत्र सामान्य एउटा कोठाभित्र बसेर सानो खर्चमा, थोरै खर्चमा एकजना प्राविधिक, जम्मा जम्मी एकजना प्राविधिकले अथवा आफै पनि चलाउन सकिने केही पनि छैन। क्लिक अघिको सिफारिस सेना कस्तो थियो त्यस्तै जस्तै यो पनि त्यसै गरी नै चलाउन सकिने छ। यो।
छ, काम धेरै अगाडि बढिसकेको छ र मैले नगरपालिकाको तर्फबाट त्यति बेलादेखि नै भन्ने गरेको थिएँ, इन्जिनियरको रूपबाट शङ्कर कडेल र विशेष यसमा दक्षता पुर्याउने IT officer जो विनोदजी हुनुहुन्छ, उहाँहरूले तदारुकका साथ लागिरहनुहुनेछ र प्रत्येक वडा साथीहरू, विशेषतः हाम्रो नगरपालिकामा कार्यरत सम्पूर्ण वडा ज्यूहरू, पञ्जिकाधिष्ठानमा काम गर्ने साथीहरू र विभिन्न शाखामा कार्यरत कर्मचारी साथीहरू, अबको स्मार्ट सिटीको अवधारणामा गइरहँदा हामीले नगरपालिका त छुट्याउनै नहुने विषयवस्तुहरू के हुन् त्यसको खोजी हुनु जरुरी छ र त्यसको खोजीको साथ अगाडि बढ्ने सन्दर्भमा हामी यो कार्यक्रमलाई जसरी शिव सरले प्रस्तुत गर्नुभयो र मलाई लाग्छ हामीले छुट्याएको बजेटबाट बजेट पुग्दैन, तथापि यो कार्यक्रमलाई अन्तिम रूप दिने सन्दर्भमा अस्ति मात्रै पनि इस्टिमेटको आधारमा मैले सङ्घीय सरकारसँग बजेट माग गर्ने गरी केही रकमको माग गर्ने गरी बढिसकेको छ। तथापि आश्वासन पाएको छ, मलाई लाग्छ कम्तीमा पनि उहाँहरूले भन्नुभएको छ काम गरिरहँदा छिटो छिटो काम गर्दा पनि कम्तीमा 8 महिना लाग्छ भनिरहनु भएको छ। 8 महिनाभित्र हाम्रो माताहत रहेका कर्मचारी साथीहरू दक्ष हुनु पनि जरुरी छ र हामी house to door to door पनि जाने तयारीका साथ अगाडि बढेका छौँ। त्यसको लागि कम्तीमा शिव सरले भन्नुभएको छ यहाँ काम गर्ने सन्दर्भमा कम्तीमा 200 जना भोलिन्टियर साथीहरू केही समयको लागि आवश्यक पर्छ, जनशक्ति आवश्यक पर्छ भनिरहनु भएको छ। तथापि त्यो भोलिन्टियर साथीहरूलाई अथवा मासिक सेलेरीको रूपमा हुनसक्छ, हामी त्यसलाई पनि मूर्त रूप दिएर अगाडि बढ्ने उद्देश्य साथ अगाडि बढ्नु जरुरी छ।
शिव सर, जसरी स्मार्ट सिटी बनाउने अन्तर्गत चाहिँ कागजै बिना काम गर्ने जुन डेमो चाहिँ वडागत रूपमा देखाइयो, तपाईँ अब वडा नम्बर 3 को पनि हिसाबले हेर्दाखेरि चाहिँ कस्तो छ, कस्तो लाग्यो?
हजुर। अनि देखियो, हेर्दाखेरि त राम्रो छ, यसलाई कार्यान्वयन गर्न सक्ने चरणमा पुग्यो भने त असाध्यै राम्रो हो। गैँडाकोट नगरपालिकाले नेपालकै इतिहासमा पहिलो इतिहास रच्न सफल हुन्छ। तथापि पनि अहिले हाम्रा वार्डहरू केही ग्रामीण भेगमा रहेका जहाँ विद्युत आपूर्ति समेत हालसम्म अहिलेसम्म नभइरहेको अवस्था र सञ्चारको क्षेत्रमा इन्टरनेटहरूसँगको पहुँच पनि नपुगेको क्षेत्रमा चाहिँ कार्यान्वयन गर्न अलिकति चुनौतीपूर्ण चाहिँ छ।
यसको त मुख्य कुरा जुन कार्यक्रम हो स्मार्ट सिटीको कन्सेप्ट चाहिँ आउनु र विकास प्रविधिसँग खेल्नु र छिटो छरितो गराउनु, जनतालाई अत्यन्त सूक्ष्म ढङ्गबाट हरेक कुरा वैज्ञानिक ढङ्गबाट सेवा सुविधा दिनु राज्यको दायित्व हो र तीन तहको सरकारमध्ये स्थानीय तहको सरकारले जनताको प्रत्यक्ष ठोकिने सरकार भनेको पनि स्थानीय सरकार हो। यसमा स्मार्ट सिटीले दिने सेवा सुविधा जो डकुमेन्टली गरिने कुरा पनि यसमा महत्त्वपूर्ण छ र यो चाहिँ टेक्नोलोजी प्रविधि भित्राउने कुरा भनेको जसले पहिला टेक्नोलोजी भित्रायो त्यहाँ समृद्धि र विकास हुनसक्छ, त्यो वैज्ञानिक नियम हो। त्यस कारणले पनि दुनियाँका संसारका ऐतिहासिक रूपमा हेर्दा इतिहासहरू हेर्दा पनि जुन देशमा प्रविधि र विकाससँगै लैयो त्यहाँको लिडरसिपले कमान्ड गर्यो त्यहाँको समृद्धि विकास भित्रिएको छ। यद्यपि हाम्रो गैँडाकोट नगरपालिकाको मेयर युवा लिडरसिपको हैसियतले पनि यो स्मार्ट सिटीको कन्सेप्टलाई भित्राउने र स्मार्ट सिटीको रूपमा विकास गरेर लाने जो सदिच्छा उहाँको सदाशयता यो एउटा राम्रो काम हो र यो मेयर साहबलाई म धन्यवाद दिन चाहन्छु। र अहिले हामीले कार्यपालिकामा पनि यसलाई नीतिगत रूपमा पास गरेर नगरसभाले पास गरेर काम अगाडि बढाइरहेका छौँ र यसलाई सम्पूर्ण नागरिकको क्षेत्रमा पुर्याउन सकियो भने मलाई लाग्छ अबका नयाँ जेनेरेसनले हामीलाई एउटा इँट थपेर जानुभएको रहेछ अघिल्लो जनप्रतिनिधिले। र ऐतिहासिक पृष्ठभूमिको सन्दर्भमा पनि हामी छौँ, किनभने हामी 62-63को आन्दोलनसम्म हामी राजनीतिक कार्यकर्ताको हैसियतले सडकमा आन्दोलन र झन्डा देखाउने क्षेत्रमा थियौँ भने अहिले हामी समृद्धि र विकासको अभियानमा छौँ। चाहे राजनीतिक रूपमा जुनसुकै क्षेत्रबाट पनि आफूलाई स्थापित गरेका हौँ। गैँडाकोट नगरवासीले यसलाई खुसीकै रूपमा लिनुपर्छ। कार्यपालिका र व्यवस्थापिकासँगै मेयरको जो यो अग्रणी भूमिका यो क्षेत्रमा अलि परिपक्व र अलि जिम्मेवारी देखियो, यसमा म असाध्यै खुसी छु। यो प्रविधिसँग नखेलेकोले सक्दैन र म आफू पनि अलिक काँचै म महसुस गर्छु, तर यद्यपि मेरो असक्षमताको कारणले योजना असफल हो भन्न म चाहन्न। मेरा कतिपय यो प्रविधिसँग खेल्ने कुरा अलि माने अपरिपक्वता होला।
त्योभन्दा पनि जस्तो जति पनि डेमोहरू देखाइयो, तालिम दियो भने त्यो कार्यान्वयन गर्न सजिलो छ।
यो कार्यान्वयन भयो भने जनता र जनप्रतिनिधिले अनावश्यक झन्झट, दुःख र समयको उल्झन र धेरै चाहिँ भोग्न पर्दैन। मलाई लाग्छ यो काम जति सके छिटो र मलाई लाग्छ अझ प्रविधि मैत्री बनाउनुको निम्ति यो विषय विज्ञ साथीहरूले जनप्रतिनिधिलाई अझ तालिमै दिएर होइन मोबाइलको खेल्ने प्रविधिसँग खेल्ने भने प्रविधि सिकाइयो भने अझ छिटो जनताले सुलभ र सजिलै सेवा सुविधा पाउन सक्छन् भन्ने कुरा मलाई विश्वास छ।
मेयर साहब, हामीले कहिलेबाट साँच्चै स्मार्ट सिटी लागू गराउला? किनभने अहिले जति पनि डेमो हेरियो त्यो हेर्दा त अनि कहिलेबाट त्यो लागू होला के भन्नुहुन्छ?
हजुर डोल्राजी, वास्तवमा के भने यो स्मार्ट सिटीको अवधारणा जो अहिले साथीले प्रस्तुत गरिरहनु भएको छ शिवजीले, उहाँ लगायत जापानबाट आउनुभएका जापान नेपाल मैत्री सङ्घका अध्यक्ष दुईजना आउनुभएको थियो र उहाँहरूले गरिसके पश्चात अब गैँडाकोटबाट सुरुवात गरौँ भन्नुभयो। मैले त्यति बेला सबै टोटल्ली गरिरहँदा टोटल स्मार्ट सिटीको प्रावधान जाँदा हामी कति लागतमा गर्न सकौँला भन्ने कुरो गर्दा उहाँले 5-5.5 करोडको अनुमान गर्नुभएको थियो। तथापि अहिले हामी गरिरहेको कार्यक्रम भनेको 60 लाखको हाराहारीमा काम गरिरहेछौँ। अहिले बजेट विनियोजन भएको हाम्रो नगरपालिकाबाट अहिले 50 लाख मात्रै विनियोजन भएको छ र हामी सङ्घीय सरकारसँग 1 करोड रुपियाँ माग गरिरहेछौँ। यदि 1 करोड रुपियाँ प्राप्त गर्न सक्यौँ भने मलाई चाहिँ अबको एक वर्षमा गैँडाकोट नगरपालिका नेपाल अधिराज्यको रूपमा एउटा स्मार्ट सिटी नगरपालिकाको रूपमा अगाडि बढ्नेछ र म विश्वस्त छु के भने उहाँ साथीहरू आफै पनि लगानी गर्ने गरी अगाडि बढिरहेको अवस्था हो। मलाई लाग्छ डोलाजी अत्यन्त महत्त्वपूर्ण कुरो निकाल्नुभयो। यदि यो विषयमा कामको विषयमा हामी जुन काममा अगाडि बढ्यौँ यो कामको विषयमा कहीँ कतैबाट विरोध आउँछ जस्तो मलाई लाग्दैन। यदि विरोध आउने हो भने अहिलेसम्म जे जति काम भएको छ मलाई लाग्छ जो साथीहरू काम गर्नुभएको छ क्षमता गरेर त्यो लगानी गर्ने सन्दर्भमा उहाँहरूको लगानी उठान गरेर अन्य कोही मान्छे तयार गरेर लिएर आउनुहुन्छ त्यसमा आश्चर्य मान्नु पर्छ जस्तो मलाई लाग्दैन। जो साथीहरू अन्तर्राष्ट्रिय रूपमा लगानी गर्ने गरी जो अगाडि बढिरहनु भएको छ, हामी आफै लगानी गरेर पनि काम गर्दैछौँ भनेर बढिरहँदा यसको विरोध होला जस्तो मलाई लाग्दैन।
भनेपछि नगरपालिका आफ्नै कति लगानी र सङ्घीयले कति दियो भने के
मलाई लाग्छ करिब सङ्घीय सरकारसँग अहिले 1 करोड रुपियाँ माग गरिरहेको अवस्था हो, तथापि आएको अवस्था छैन। नगरपालिकाको करिब 1 करोडको हाराहारी हामी यो सञ्चालनमा आउने गरी कार्यक्रम अगाडि बढ्नेछ र मलाई लाग्छ उहाँ साथीहरू जो काम गरिरहनु छ उहाँले नेपाल अधिराज्यमा यसलाई उदाहरणको रूपमा देखाउने गरी आफ्नै लगानी पनि काम गरेको अवस्था हो।
त्यति भयो भने यो सञ्चालनमा आउँछ। अब अन्त्यमा चाहिँ जस्तो बढाउँछ।
डोलराजी के हो भने वास्तवमा हाम्रो यो स्मार्ट सिटी बनिरहँदा स्वास्थ्य, शिक्षा, कृषि सबै क्षेत्रमा जाने हो। त्यसर्थ वार्डका सचिव, वार्डमा रहनुभएका सचिव र विभिन्न हाम्रा कर्मचारी साथीहरू उहाँ तालिम प्राप्त हुनुहुनेछ। उहाँहरूलाई तालिमको व्यवस्था जसले गरिरहनु भएको छ उहाँहरूले तालिमको व्यवस्थापन गर्नुहुनेछ। करिब 15 दिनको तालिम भइसके पश्चात यो कार्यक्रम सम्पन्न राम्रोसँग अगाडि बढाउनुहुन्छ जस्तो मलाई लाग्छ। मैले आफैले हेरिरहँदा पनि म उहाँसँग सँगसँगै हेरिरहेको छु, तथापि प्रविधि अन्तर्गतमा चलेको छैन। म हेरिरहँदा यो के हो भन्ने बुझिरहँदा मलाई लाग्छ यो सिक्ने सन्दर्भमा साथीहरू सिक्न तर्कका साथ सिक्नुहुनेछ र मलाई लाग्छ यो नेपाल अधिराज्यमा पहिलो नगरपालिका बन्ने गरी हामी अगाडि बढेको अवस्था हो।
Thank you sir.
वास्तव भन्ने हो भने एक महिना अगाडि, 2 महिना अगाडिका कामहरू पनि हामी कतिपय डुप्लिकेटिङ काम पनि भएको अवस्था छ। त्यति बेला कुनै काममा डुप्लिकेटिङ हुने छैन। हामीसँग रहेको सबै डाटाबेसमा सम्पूर्ण डाटाबेस स्पष्ट रूपमा रहनेछ, जसले गर्दा यो नगरपालिकातिर बसोबास गर्ने पशुधनसँग उदाहरणलाई तपाईँ भन्छौँ बसोबास गर्ने मान्छेहरू यकिन आउनेछ, शिक्षित जनशक्तिको यकिन आउनेछ, हामीसँग रहेका पशु लगायतका जति पनि जति छन् क्रियाकलापहरू त्यति थाहा पाउनेछ।